शिवप्रकाश र शिवप्रकाश। एक समयसम्म ऊ र म फरक थिएनौँ। हाम्रो नाम एउटै थियो। म शिवप्रकाश मैनाली र ऊ पनि शिवप्रकाश मैनाली। उमेर उही, अनुहार उही, हाम्रो वतन पनि उही थियो। हाम्रो उद्गम, विकास र यात्रा एउटै थियो। स्वप्न र दुस्वप्न उही। सारा संसारले एउटा शिवप्रकाश मैनालीलाई मात्र जान्दथ्यो। जीन एक, मन मस्तिष्क एक, शरीर र सब थोक एक। खासमा ऊ थिएन तर म थिएँ। खासमा म थिइनँ तर ऊ थियो। ऊ शरीर थियो र म मन थिएँ। ऊ मन थियो र म शरीर थिएँ। ऊ र म बीच कुनै पर्खाल थिएन। समाजहरूको जस्तो साँध थिएन, देशहरूको जस्तो सिमाना थिएन। म र ऊ एउटै यात्रामा, एउटै सवारमा, एउटै लक्ष्य र एउटै गन्तव्यमा थियौँ। काम, क्रोध, लोभ र मोहको एउटै चक्रमा थियो, एउटै अहम र एउटै रागमा थियौँ। एक दिन दुर्घटना भयो। ऊ म भित्रबाट निस्कियो। हो, ऊ मबाट चोइटियो। यो मेरो 40औँ जन्म दिवसको बिहानको कुरा हो। आत्महत्या गर्न लागेको मानिस चाहिँ कोठाको भित्तोमा झुन्डिएको क्यालेन्डरमा जेठको तेस्रो साता चल्दै थियो। घर बाहिरको सारा आकाश बाक्लो र कालो तुवालोले ढाकिएको थियो। जमिन नग्न तथा अश्लील गर्मीले आक्रान्त थियो। पुरा सहर तातो कराई जस्तो भएको थियो। मानिसहरू पसिनाले नित्रुक्क भिजेका थिए। उनीहरू असजिलोसित सास लिने र छोड्ने गरिरहेका थिए। मेरी स्वास्नी भान्सामा थिए। ऊ माटाको दुईमुखे चुलोमा काँचो दाउरा फुक्दै थिए। रिसले लास चाहिँ ठुस्स परेकी मेरी स्वास्नी झैँ आगो पनि पटक्कै बलिरहेको थिएन। ऊ धुवाको मुस्लो मात्र उकेलिरहेको थियो। स्वास्नीका आँखा पाकेको गोलबेडा जस्ता राता भएका थिए। उसको आक्रोश आँखाबाट पानी बनेर गालामा झर्न तयार थियो। उसको नाक पनि त्यस्तै थियो, भदौमा पाकेको खुर्सानी जस्तो आलो, रातो र रसिलो। के भयो तिमीलाई? आज किन धुवाको पत्योल? ऊ बोलिन। धेरै कोसिस गरेँ, मेरो केही लागेन। नबोली खाँचै सितेँ। म गाईगोठतिर लागेँ। गाई दुहिसकिएको थियो। अब म भकारो सोरी सकेर गौँते खाल्डोमा टिनको टुवाक डुबाउँदै गहुँ झिकिरहेको थिएँ। आल्मुनियमको कुचिएको डेक्ची भरिन भरिन लागेको थियो। बाहिर अलि पर हाडे बयरको रुखमा काग कराइरहेका थिए। तिनका कर्कश आवाजले अर्को रुखका भँगेरा र सारौका आवाज छायामा परेका थिए। कस्तो विद्रूपमय वातावरण! यहाँनिर सकारात्मक दर्शन र चालु अध्यात्मका सबै स्थापनाहरू भूकम्पले भत्किएको दरबार झैँ भएका थिए। गोठको अप्रिय गन्धले मेरो मन झन् बढी भत्काएको थियो। त्यसै बखत म गहुँको डेक्ची बोकेर गोठबाट बाहिर निस्कँदा एउटी नवयुवती मेरो घरको सामुन्नेको गोरेटबाट गाउँ तलको बजारतिर ओर्लिरहेको देखेँ। उसको अनुहार फर्सी जस्तो बाटुलो र शरीर केराको थाम जस्तो सुलुत्त परेको थियो। ऊ घौँ गोरो वर्णकी थिए। उसले रातो रङको कुर्ता र हरियो सुरुवाल लगाएकी थिए। उसका छातीका मातृअङ्ग पहाडको थुम्का झैँ देखिन्थे र ती उत्ताउलो नदीको पानी झैँ तल र माथि हल्लिरहेका थिए। उसको आँखामा झल्किएको मादक उज्यालो र उसको लचकदार नितम्ब देखेर मेरो मन लज्जा र भयले खुम्चियो। म गुन्द्रुक सुके झैँ भएँ। म हल्लिएँ। मेरा खुट्टा लगलगी काम्न थाले। मेरो मुटु छातीबाट बाहिर निस्केला झैँ भयो। ठिक त्यसै बेला म भित्रको अर्को शिवप्रकाश मैनाली बाहिर निस्कन बल गर्न थाले। एकाएक मलाई प्रसव वेदनाले अठ्याए जस्तो अनुभव भयो। म दारा किन्न थालेँ। मेरो सारा शरीर थरथर काम्न थाले। मेरो हातबाट गहुँतको डेक्ची फुत्किएर भुइँमा बजारियो। गहुँत आँगनमा छताछुल्ल भएर त्यसको नमिठो गन्ध वातावरणमा फिजारियो। अब मेरो अगाडि एउटा छाया थियो। त्यो छाया मेरो आँखाबाट निस्केर मेरो अगाडि ठिङ्ग उभिएको थियो। बिस्तारै बिस्तारै त्यो छाया सग्लो मानिसमा बदलिन थाल्यो। पहिले भ्रूण, त्यसपछि शिशु र त्यसपछि बिस्तारै एउटा होनहार नौजवान। तिमी को? प्रसव वेदनाको रणामा मैले सोधेँ। म शिवप्रकाश मैनाली। शिवप्रकाश मैनाली त म हुँ। अब तिमी नक्कली शिवप्रकाश मैनाली मात्र हो, सक्कली त म हुँ। उसको जोरदार हुँकार र दृढ दाबीले म हच्किएँ। मेरो बोध क्षमता डगमगायो। मैले आफैलाई सोधेँ, के म नक्कली हुँ? कुन बेलाबाट नक्कली भएँ? त्यतिखेरसम्म उत्तेजक छाती र थलथले नितम्ब भएकी युवती दृश्यबाट बाहिर हराइसकेकी थिए। सम्पूर्ण वातावरण घरको ढोका, झ्याल र धुरीको टुप्पोबाट निस्केको खलनायक धुवाँ मात्र मडारिरहेको थियो। के बकवाद बोलेको? सक्कली नक्कलीको के लफडा हो यो? मैले सम्हालिँदै झर्केर सोधेँ। साह्रै अचाक्ली भयो। अब म तिमीभित्र बस्न नसक्ने भएपछि निस्केको, उसले भन्यो। तिमीले भनेको मैले अझै बुझिनँ। 40-40 वर्ष मैले तिम्रो अत्याचार सहेँ, तर अब म सहन्न। म मुक्ति चाहन्छु। 40 वर्ष भनेको जीवनको सालाखाला आधा समय हो। तिम्रो पछि लाग्दा मेरो जीवन त्यसै खेर गयो, बर्बाद भयो। मैले अझै केही बुझिनँ तिम्रो कुरा। तिम्रो दिमाग त ठिक छ? मानसिक रूपमा म बिल्कुल ठिक छु, तर अब तिम्रो दिमाग खुस्किँदैछ। तिमी पाखण्डी हौ। तिमी आफ्नो पाखण्डलाई आदर्श भन्छौ। म तिम्रो त्यही आदर्शको बुलडोजरले किचिएर मर्ने भएँ। त्यसैले म तिमीभित्र अटाउन सकिनँ। यो कुराले मलाई लखेट्न थालेको निकै भयो, तर अब म सहन्न। मैले त्यस्तो नराम्रो के गरेँ तिमीलाई? थाहै नपाई म मोडिएँ। अझ भन्छौ के गरेँ? के मात्र गरेनौ? उदाहरणको रूपमा अहिले भर्खर दृश्यबाट ओझेल भएकी केटीको कुरा गरौँ न। म त्यस्ता हेरेर मन्त्रमुग्ध हुन चाहन्थेँ, उसको नितम्ब हेरेर र्याल काट्न चाहन्थेँ, तर तिमी लाज र भयले खुम्च्यौ। के यो तथाकथित आदर्शको नाममा झुर पाखण्ड होइन? यस्ता पनि अरू धेरै उदाहरण छ, सबै भनौँ।
म महात्मा गान्धी र कमरेड लेनिनको शिष्य हुँ। म बाटोमा आए जति सबै आइमाईलाई यौन आसक्तिको चस्माले हेर्न सक्दिनँ नि। ब्रह्मचर्य र क्रान्तिकारी यौन नैतिकतामा मेरो अगाध विश्वास छ भन्ने त तिमी राम्ररी बुझ्छौ होइन र? यो तिम्रो अन्तस्करणको मान्यता होइन। अहिले तिमी अर्कैको आवाज बोल्दैछौ। यही भएर मैले तिमीबाट निस्किनु थियो। त्यसैले अब तिमी हाम्रो पुस्तकालयमा बस। यो पुस्तकालय हाम्रो सहरको बिग्रेको गुभाजुको आगम घर जस्तै हो, जहाँ तिमी थुनिन योग्य छौ। के तिमीले मलाई तिम्रो थोत्रो पुस्तकालयमा कैद गर्न खोजेको? एउटा आदर्शवादीको नियति त्यही हो अब। त्यसपछि उसले मलाई आफ्ना तानाशाही पन्जाले अठ्यायो। उसको राक्षसी शक्तिले म अर्कै कायामा बदलिएँ। उसले मलाई घिसार्दै पुस्तकालयको पुरानो मेचमा लगेर राखेर डोरीले बाँध्यो। अब तिमी मेरो छाया बनेर बाँच्छौ, म चाहिँ सक्कली शिवप्रकाश बनेर पृथ्वीमा चयन गर्छु। आखिर सक्कली पनि त मै हुँ नि। के मलाई कैद नगरी तिम्रो स्वतन्त्रता अक्षुण्ण रहन सक्दैन? आत्मसमर्पण गरेको सेनापतिले चाहिँ मैले करुण लयमा सोधेँ। एउटाको स्वतन्त्रता हनन नगरी अर्कोको स्वतन्त्रता सुरक्षित हुन सक्दैन। यो सार्वभौम सत्य हो। फेरि म डाक्टर जेकिल र श्रीमान हाइड जस्तो बनेर दोहोरो जिन्दगी पनि त बाँच्न चाहन्न। यसैले तिमीलाई थुन्नुभन्दा अर्को विकल्प मसित छैन। ल तिमी किताबहरूसँग बस र तिनीहरूसित मनलाग्दो व्यभिचार गर। त्यसपछि उसले पुस्तकालयको ढोका बन्द गरेर बाहिरबाट ताल्चा मार्यो। समयको नापो लामो हुँदै गयो। मिलिमिटर, सेन्टिमिटर, मिटर र किलोमिटर। म 60 वर्षको उत्तर प्रौढ भएँ। पाखण्डी शिवप्रकाशको छायालाई पुस्तकालय कक्षमा बन्द बनाएपछि मैले तिब्बत खासाको बाटो भएर देशभित्र आएको चाइनिज ताल्चा मारेँ र साँचो खल्तीमा घुसारेँ। यो मेरो विगत 20 वर्षदेखिको नियति कार्यतालिका थियो। म सरासर तल ओर्लिएँ। तल्लो तलाको भान्सा कक्षमा मेरी पत्नी पार्वती खाना पकाउँदै थिए। उसको सामुन्ने आधुनिक चुलोमा इन्डियन आयल निगमले आपूर्ति गरेको लिक्विड पेट्रोलियम ग्यास बलिरहेको थियो। उसका आँखा कवि कालिदासले काव्यमा वर्णन गरे जस्ता थिए, साक्षात् मृगनयन। ऊ एकदमै सन्तुष्ट देखिन्थे। उसको बगलमा 11 वर्षकी पिलन्दरी रामकली उसलाई सघाइरहेकी थिए। पत्नीले मतिर हेरेर भनी, भरे त विशेष किसिमको पार्टी हुनुपर्छ है। वर्षमा एकपल्ट आउने बर्थडे हो, यसलाई राम्ररी मनाउनुपर्छ। तिमी आफ्ना प्रधानमन्त्री, प्रधान न्यायाधीश, मुख्य सचिव, प्रधान ठेकेदार, प्रधान सम्पादक, कुलपति आदि सबै साथीलाई निम्ता गर। अझ आउँछन् भने राष्ट्रपतिलाई पनि बोलाऊ, कोही नछुटुन् कि सबैलाई म आफै निम्तो गरौँ। तिम्रो यो 60औँ जन्मोत्सव हो। 60 वर्ष भनेको नेपालीको जीवनमा महत्त्वपूर्ण टर्निङ पोइन्ट हो। यसपछि बुढ्यौलीको नयाँ यात्रा सुरु हुन्छ। तसर्थ यो समारोह अति भव्य हुनुपर्छ। उसको भाषणले म मन नलागी नलागी मुसुक्क हाँसेँ र कार झिक्न गराजतिर लम्किएँ। मेरो जन्मोत्सवबारे स्वास्नीको सूचनाले म पुस्तकालयमा कैद भएको मेरो छायालाई सम्झिन पुगेँ। यहाँ म यो सत्य फेरि दोहोऱ्याएर भन्छु, विगत 20 वर्षदेखि पाखण्डी शिवप्रकाश मैनालीको छाया पुस्तकालयमा कैद थियो। जुन दिन म उसको शरीर र आत्माको 10 गजाबाट फुत्किएँ, त्यसपछि यता मेरो जीवनमा आमूल परिवर्तन आइसकेको थियो। मैले देशले पछ्याएको बाटो हिँडेको थिएँ। सायद महाजनहरू यसैलाई महान छलाङ वा क्रमभङ्ग भन्छन् क्यारे, तर मेरो मनलाई कुनै अदृश्य हुरीले हल्लाएको थियो। हुन त अब म कुनै पनि विशेषताले पहिलेको कङ्गाल शिवप्रकाश मैनाली थिएन, तर 60औँ जन्मदिवसको विशेष दिन आज मेरो दिमाग ठिक थिएन। म रन्थनिँदै कार्यालयतिर लागेँ। समय पनि ओठारापछि जन्मेको चल्ला जस्तै हो, बिस्तारै बिस्तारै त्यसमा पखेटा पलाउँछन्। 20 वर्ष अघि मलाई पुस्तकालयमा थुनेपछि शिवप्रकाश मैनाली बडो ठाँट बाँटसित तल ओर्लिएको थियो, जहाँ मेरी स्वास्नी काँचो दाउरा फुकिरहेकी थिए। कायाकल्प भएको शिवप्रकाशलाई देख्नासाथ स्वास्नीको आक्रोश एकछिन मत्थर भएको थियो। ऊ आफ्नो नयाँ नाठोलाई झैँ प्रेम भावले शिवप्रकाशलाई हेर्न थाले। बिहानसम्म ऊ मलाई देख्नासाथ कालो मुख पार्थे। हरेक शब्दपछि ऊ न्यु झिकेर मलाई व्यङ्ग्यवान प्रहार गर्थे। मैले कमाउन सकिनँ भनेर मलाई दुत्कार्थे। छोराछोरीको भविष्य मैले बिगार्ने भएँ भनेर मेरो भर्त्सना गरिरहन्थे। पैसाको अभावले हाम्रो दाम्पत्य प्रेम दुर्घटनामा परेको थियो। वाणिज्य बैङ्कको ऋण तिर्न नसकेर धितो राखेको घरको लिलामीको सूचना गोर्खापत्रमा निस्केको थियो। उसले मलाई मायाको आँखाले नहेरेको वर्षौँ वर्ष भइसकेको थियो। एक हिसाबले अब उसको दृष्टिमा म उसको अर्धाङ्ग नभएर मासु र हाडको यान्त्रिक पूर्जा मात्र थिएँ, शत्रु थिएँ। तर त्यसबेला मेरी स्वास्नीले मलाई बन्दी बनाउने खलनायक शिवप्रकाशलाई चरम श्रृङ्गार रसको अन्तर्चक्षुले हेरी। त्यसपछि ऊ खुसीले फुल्न थाल्यो। प्रिय, अब हाम्रा दुःखका दिन सकिए। त्यो लबस्तोरो शिवप्रकाशले धुवाँले आँखा सुन्निएकी मेरी स्वास्नीको गाला मुसार्दै भन्यो, यो कुरा हजुरको मुहारमै झल्किएको छ स्वामी। ऊ पनि लाडी। सबभन्दा पहिले म घरको लिलामी रद्द गराउँछु। त्यो पनि हजुरको आँखामा टल्किएको छ स्वामी। अब म सेतो बाघ बन्ने बाटोमा हिँड्छु रानी। सेतो बाघ अर्थात् डायमन्ड शमशेर राणाको उपन्यास होइन प्रिय, राणाको सेतो बाघ होइन, त्यो सेतो बाघ अरविन्द अडिगाको हो। म हजारौँ मानिसको ज्यान लिएर भए पनि रातारात धनकुबेर बन्न चाहन्छु। मानिसको बेचबिखन गर्छु र त्यसबाट कमाएको लाभको केही प्रतिशत प्रधानमन्त्री र प्रतिपक्षी दलको नेतालाई तक्र्याउँछु। व्यापार गर्छु, राष्ट्रलाई तिर्नुपर्ने कर छल्छु, 2 नम्बरी व्यापारमा हात हाल्छु र असल नागरिक बन्न चाहन्छु। त्यो सब कुरा त म हजुरको निधारमा पढ्दैछु स्वामी। त्यसपछि मेरी स्वास्नी उसको अँगालोमा बेरी र निर्लज्जतापूर्वक शिवप्रकाश मैनालीलाई चुम्न थाली। ल हेर त कस्ती बाइफाले।
शिवप्रकाश धनी हुनेछ भन्ने आशा र सपनामा कसरी पग्ले कि? स्त्रिया चरित्र पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्यः। यसअघि पुस्तकालयभित्र रहँदा मलाई जति आनन्द मिल्थ्यो, त्यस दिन त्यहाँ उसको कैदमा रहँदा अनुभूत भएको यातना म शब्दमा व्यक्त गर्न सक्दिनँ। खोक्रो अहमले बिग्रेको आदर्शवादी शिवप्रकाश मैनालीलाई बन्दी बनाउनु मेरो जति बुद्धिमत्तापूर्ण कदम थियो, त्योभन्दा हजारौँ गुणा बढी मूर्खतापूर्ण साबित भयो। 60 वर्ष टेकेको दिनभरि म कार्यालयमा यही विषयको तनावले किचिएँ। गरिबीका दिनमा रहेको पहिलेको हाम्रो पुस्तकालय कक्ष विस्मृतिमा गइसकेको थियो। मेरो जीवनमा आएको भौतिक रूपान्तरणपछि पुस्तकालयको पनि कायान्तरण भएको थियो। अब त्यो उहिले जस्तो लथालिङ्ग र फोहोर थिएन। अब त्यहाँ मैले नपढेका किताबहरू पनि धेरै थिए। किताबको रखाइ पनि भव्य थियो। त्यसको व्यवस्थापन कुनै उत्कृष्ट तहमा पुस्तकालय विज्ञान पढेको मानिसले गरेको थियो। 15-25 फिटको कोठामा झ्याल बसेको ठाउँ बाहेक चारैतिर किताब थिए। माझमा एउटा शानदार पलङमा मखमलको बिछौना थियो। बिछौनाको बगलमा एउटा टेबल र त्यसको सँगै आरामदायी मेच थियो। आदर्शवादी शिवप्रकाश कहिले मेचमा बसेर त कहिले मखमली ओछ्यानमा बसेर किताब घोत्लिरहेको हुन्थ्यो। सुरु सुरुमा ऊ निकै दुखी थियो। जुन बेला पुस्तकालय सुँगुरको खोर जस्तै फोहोर थियो, त्यस बेलाको घर नै कच्चिलो थोत्रो थियो। जब म रातारात धनकुबेरमा बदलिएँ, तब त्यसलाई विस्थापित गरेर नयाँ महल बन्यो र पुस्तकालय पनि बदलियो। बदलिएको पुस्तकालयसँगै पाखण्डी शिवप्रकाश पनि बदलिन थाल्यो। पुरानो पुस्तकालय हुँदा म किताबको पछाडि रक्सीका क्वार्टरहरू लुकाएर राख्थेँ, तर अब के गर्ने होला शिवप्रकाशजी? एक दिन पाखण्डी शिवप्रकाशले लाज मान्दै सोधेको थियो। त्यसबेला तिमी हाम्रा बासित खुब डराउँथ्यौ। बाले रक्सी खाएको थाहा पाए घरमै बस्न दिँदैनथे। उनी कट्टर बाहुनवादी थिए, त्यसैले बालाई झुक्याउन तिमी त्यस्तो गर्थ्यौ। पुस्तकको पछाडि रक्सी राखिन्छ भन्ने कुरा बाको कल्पनाको देशभन्दा बाहिरको विषय थियो। तर अब त्यसमा पिर नल्याऊ। अब मैले पत्करसरी पैसा कमाउन थालेँ। बाको पुरानो मान्यता भत्कियो। उनमा आएको यो क्रान्तिकारी परिवर्तन अभूतपूर्व हो। अब उनी रक्सी खाने कुरालाई सभ्य समाजको आदर्श आचरण मान्न थालेका छन्। जवाफमा मैले भनेको थिएँ। त्यसपछि ऊ खुसीले चम्किलो भएको थियो। त्यसपछि ऊ किताबमा डुब्न थाल्यो। किताब र पाखण्डी शिवप्रकाश पर्यायवाची शब्द बन्न थाले। के पढ्दैछौ आदर्शवादी शिवप्रकाश अचेल? एक बिहान मैले सोधेको थिएँ, असल पागल कसरी बन्ने र त्यसका 5 फाइदा। उसले जवाफ दिएको थियो, हाम्रो संसारमा त्यस्तो पनि किताब छ र? मलाई त असल कम्युनिस्ट कसरी बन्ने भन्ने ली साउचीको किताबबारे मात्र थाहा छ। मैले भने, हालै ली साउचीले आत्मालोचना गरेपछि लेखेको नयाँ किताब हो यो। ली साउची त मारिएपछि चिहानमा गाडिएको होइन र? अहिले उसको आत्मालोचना हो। चिहानबाटै उसले आत्मालोचना गर्यो। ऊ अझै पनि आत्मालोचनालाई असल पागल बन्नको लागि एक महत्त्वपूर्ण टिप्स मान्छ। अर्को एक महिनापछि फेरि मैले सोधेको थिएँ, अब नयाँ के पढ्दैछौ मिस्टर आदर्शवादी? कलिता विद्यार्थीलाई कसरी चाँडै भ्रष्ट बनाउने। त्यस्तो पनि किताब हुन्छ र? किन र? यो त सामान्य कुरा हो। हाम्रो पाठ्यक्रम विकास केन्द्रले उत्पादन गरेका सबै किताब यस्तै अन्तर्वस्तुले भरिएका छन्, होइन र? फेरि अन्तिम दिन मेरो 60औं जन्मोत्सवको पूर्व सन्ध्यामा मैले सोधेँ, यसपालि चाहिँ सकारात्मक सन्देश भएको कुनै किताब पढ्दैछौ कि? त्यस्तो एउटा पनि किताब तिम्रो पुस्तकालयमा छैन। त्यसपछि अहिले कुन किताब पढ्दैछौ त? मान्छेको रगत र खसीको रगतका समानता। के यो त कुनै हाँसे व्यङ्ग्यको किताब हो? यो हल्काफुल्का किताब होइन। यसको मुख्य विषयवस्तु के हो त? यसको केन्द्रीय विषय हो मान्छेको रगत र युद्धको अर्थ राजनीतिक औचित्य। उसको यो भनाइले म रन्थनिएँ। मलाई 20 वर्षको अवधिमा पहिलो पटक लाग्यो मैले उसलाई पुस्तकालयमा थुनेर ठुलो गल्ती गरेछु। हो है, कुनै कुनै गल्तीको मूल्य बजारिया अङ्कगणितले धान्न सक्दैन। मैले भनिहालेँ। शिवप्रकाश मैनालीले मलाई थुनेको 20 वर्षपछि उसको 60औं जन्मदिनको अवसर थियो। त्यस दिन बिहानैदेखि उसकी स्वास्नी, जो 20 वर्षअघि मेरी स्वास्नी थिए, मेरो भुइँमा स्वास्नीको भुइँमा खुट्टा थिएन। ककटेल पार्टीसहितको अद्भुत रात्रिभोज हुने भयो। उसले 5 तारे मार्कोपोलो होटेलको सिद्धार्थ लाउन्ज बुक गरेर लोग्नेका सबै राजकीय मित्रहरूलाई फोनबाट निम्ता गरे। साँझ 6 बजे, अझै उज्यालो धेरै बाँकी थियो। त्यसै बेला शिवप्रकाश मैनाली बन्दी कक्षमा आयो र पछिल्लो पढिरहेको पुस्तकबारे सोध्यो। मैले जवाफ दिएँ, मान्छेको रगत र युद्धको अर्थ राजनीतिक औचित्य। त्यसपछि उसको वृद्ध दलाली पुँजीवादी अनुहार बिग्रियो र भन्यो, तिमीलाई पुस्तकालयमा थुन्नु मेरो ठुलो गल्ती भएछ। किन? मैले तिम्रो के बिगारेर? तिमी जे पढिरहेका छौ त्यो मानव सभ्यता र सुनको बिहानको निम्ति खतरा छ। सुनको बिहान अर्थात् सुनको दिन एक उदाउँछ रे। ठट्टा नगर, म गम्भीर भएर भन्दैछु। ठट्टा गर्ने हैसियत बाँकी छ र एउटा निरीह थुनुवा कैदीसँग? अब म तिमीलाई यहाँ होइन, अर्को कालकोठरीमा थुन्छु। आज तिम्रो जन्मदिन हो, यस उपलक्ष्यमा मलाई व्हिस्की खान लग। त्यसको निम्ति मलाई तिम्रो पार्टी भेन्यूमा लैजाऊ। त्यसपछि जे गर्छौ गर। म जीवनमा अन्तिम पटक तिम्रा पाहुनाहरू मातेको हेर्दै आफू पनि मात्न चाहन्छु, मैले भने। आज मेरो जन्मदिन हो भन्ने कसरी थाहा पायो? एउटा पतमूर्खले चाहिँ उसले सोध्यो। आज मेरो पनि त जन्मदिन हो। एकादेशमा तिमी र म एकै थियौँ, मैले भने। त्यसपछि ऊ केही कमलो देखियो। उसले भन्यो, तिमीलाई पार्टीमा लान कसरी सम्भव हुन्छ र? एकदमै सजिलोसित लान सक्छौ। फेरि मैले भने, कसरी? पार्टी नसकुन्जेल म तिम्रो मनमा बस्छु।
बाँडिसकेपछि तिमी मलाई निकालेर कुनै कालकोठरीमा लगेर थुन। ठिक छ, हिँड। यो भद्र प्रस्ताव हो। यसरी भद्र सहमति भयो। सहमति अनुसार म उसको आत्मामा छिरेर उसको जन्मोत्सवको रात्रिभोजमा सरिक भएँ। साँझ 7 बजे आमन्त्रित पाहुनाहरूको चरम गणपूरक सङ्ख्या पुग्यो र म उनीहरूको बीचमा उभिएर भत्ताभत विस्की खान थालेँ। म मनैदेखि जति हौसिएको थिएँ, शिवप्रकाश शरीरले त्यति नै उत्साहित भएको थियो। यसै बेला मैले हाम्रो इतिहासको कोतपर्व जस्तै एउटा षड्यन्त्रको बिउ रचना गरेँ, अर्थात् अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्ययाय पापाय परपीडनम। अर्थात् विस्कीको पहिलो पेग शिवप्रकाशको सुस्वास्थ्यको लागि, दोस्रो, तेस्रो र चौथो पेग मेरो ब्रह्मानन्दको लागि, पाँचौँ, छैटौँ, सातौँ र आठौँ पेग महाकवि व्यास रचित आसन्न दुर्घटनाको लागि र नौौँ पेग शिवप्रकाश मैनालीको प्राणान्तको लागि। 60 वर्षको उमेरमा 9वटा लार्ज पेग रक्सी निल्नु भनेको ठुलो दुस्साहस थियो, तर म योजनाबद्ध रणनीति अनुसार टुलामोर ड्यू शीर्षकको आइरिस विस्की घुट्काइरहेको थिएँ, पुरै निट। खासमा रक्सी मैले खाएको थिएँ, तर शिवप्रकाश मात्दै गएको थियो। संसारभरिका जड्याहरूको एउटै सार्वभौमिक विशेषता हुन्छ, मातको एउटा सिमानापछि होस हराउनु। शिवप्रकाश अब त्यही हालतमा पुग्यो। ऊ अश्लील शब्दहरू बोल्न थाल्यो, जसले मातेकाहरू आनन्दित र नमातेकाहरू लाज मान्न थाले। त्यसपछि ऊ भद्र प्रकारका राष्ट्रिय महिलाहरूको अगाडि गएर पालै पालो उनीहरूलाई सुमसुम्याउन थाले। उसले प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश, प्रधान सम्पादक सबैका धर्मपत्नीहरूलाई प्रेमले सुमसुम्याए। कोही आनन्दले चुर, कोही लज्जाले पर पर भाग्न थाले अथवा भागेको जस्तो नाटक गरेर आनन्द लिन थाले। यो रमितामा सबै राजकीय पाहुनाहरू रमाइरहेका थिए। अब बादमा उसकी पत्नी मात्र अपमानबोधको शिखरमा पुगेर अत्तालिँदै थिए। उसको छटपटीमा मेरो सुख बढिरहेको थियो। अर्को शिवप्रकाशसित पहिलो गएकी मेरी भूतपूर्व स्वास्नीलाई म 20 वर्ष अघि जस्तै घनघोर दुःखमा देख्न चाहन्थेँ। अहिले यहाँ मेरो त्यो मुराद पुरा भएको थियो। मेरी स्वास्नी नक्कली शिवप्रकाश अर्थात् उसको वैधानिक नाटो कम लोग्नेको असाधारण व्यवहारले चरम तनावको पन्जामा परेकी थिए। उसको मुटुमा भुइँचालो आएको थियो। रात छिप्पिएपछि मानिसहरू एक एक दुई दुई गरेर भोजन स्थलबाट बिदा भए। अन्त्यमा हामी 3 जना मात्र बाँकी रह्यौँ, म, शिवप्रकाश र मेरी भूतपूर्व स्वास्नी। मेरो बियो रचना शास्त्रीय व्याकरणको नियम चाहिँ अकाट्य साबित भइरहेको थियो। अब प्रिय, हामी पनि घर जाउँ, मैले उसकी स्वास्नीलाई भने, तर आवाज शिवप्रकाशको मुखबाट निस्केको थियो। हुन्छ स्वामी। उसले शिवप्रकाशको हल्लिएको थलथले शरीरलाई अँगालोमा बाँधेर आड दिई। उसले लामो सास तान्दै छोड्दै गरी र भोजन स्थलबाट प्रस्थान गरी। ऊ आफ्ना परमप्रिय स्वामीलाई लिएर लिफ्ट अगाडि उभिए, तर लोड सेडिङको कारण लिफ्ट चलेको थिएन। त्यसैले निकै सकसमा बल्ल बल्ल भर्याङ लिएर पुर्याए। मेरो पूर्व योजना मुताबिक उसलाई भर्याङबाट लडाउनु थियो र त्यो सहजै सम्पन्न भयो। शिवप्रकाशले पहिलो खुड्किलोमा पाइला हाल्नासाथ ऊ छिप्लियो र 14 सिँढी भएको भर्याङको पिँधमा पुगेर बजारियो। आहा, यो कस्तो संयोग! होटलको भर्याङबाट लडेको 10 सेकेन्ड पनि नबित्दै मेरो परम शत्रु शिवप्रकाश ठाउँको ठाउँ परमधाम पुग्यो।